नमस्कार, म आज तपाईहरुलाई अप्रिल फुल वा मूर्ख दिवसको बारेमा बताउन गइरहेको छु। अप्रिल फुल कहिलेदेखि मनाउन थालेको थियो भनेर त थाहा छैन। थाहा पाएको भए किन मूर्ख दिवस मनाउनु पर्थ्यो र, होइन? मिति थाहा नपाए पनि मानिसहरूले अथवा युरोपतिरका मानिसहरूले पहिलेदेखि नै मान्दै आएको अप्रिल फुल अथवा लाई विश्वव्यापीकरणसँग नेपालमा पनि मनाउन थालेका छन्। यसलाई मनाउनुको कारण पनि ठ्याक्कै यही हो भनेर भन्न सक्ने अवस्था छैन, तर म आज तपाईँहरूलाई धेरैले जानेको र प्रायले विश्वास गरेको दुईवटा कहानीहरूलाई बताउने छु। पहिलो कारण क्यालेन्डरको कारण। युरोपतिर मार्च 25 देखि अप्रिल 1 तारिकलाई नयाँ वर्षको रूपमा मनाउने गरिन्थ्यो, तर 1582मा पोप ग्रेगोरी द्वितीयले नयाँ वर्ष परिवर्तन गरेर जनवरी 1 तारिकलाई नयाँ वर्षको रूपमा मनाउने चलन चलाइदियो र विश्वभरिको मानिसहरूलाई यसको बारेमा सूचना जारी गर्यो। अहिलेको जस्तो अनलाइन मिडिया वा सोसियल मिडियाहरू थिएन, त्यसैले त्यो कुरो फैलिनलाई धेरै समय लाग्यो। पछि फ्रान्सको मानिसहरूले थाहा पाएर पनि त्यसलाई नपच्याइकन पुरानै पात्रो अनुसार अप्रिल 1 तारिकलाई नयाँ वर्षको रूपमा मनाउँदै आएको थियो। त्यसपछि जसले नयाँ ग्रेगोरियन पात्रोलाई स्वीकार गरेको थियो तिनीहरूले ती अप्रिल 1 तारिकमा नयाँ वर्ष मनाउनेहरूलाई मूर्खहरू भनेर हाँसोको पात्र बनाउन थाले। फलस्वरूप उनीहरूलाई गिज्याएर नक्कली उपहार दिने आदि गरेर हाँसोमा उडाउन थाल्यो। पछि नयाँ ग्रेगोरियन पात्रोलाई सबैले स्वीकार गरेर पनि त्यस चाडलाई मूर्ख दिवस वा अप्रिल फुलको सम्झना स्वरूप ठट्टा गर्दै आफ्नाहरूको बीचमा मनाउन छोडेको थिएन, मनाउन छोडेन। अर्को जेफ्री चासरको कहानी। जेफ्री चासरको क्यान्टरबरी टेलमा इङ्ल्यान्डको राजा रिचर्ड द्वितीय र बोहेमियाका अन्नाको मगनी 32 मार्च हुने भनेर सूचना जारी गरिएको थियो। त्यसलाई मानिसहरूले पत्याएको थियो, तर मार्च महिनामा 32 तारिक नै हुँदैन भन्ने उनीहरूलाई याद नै भएको थिएन। यसरी उनीहरू मूर्ख बनेको थियो। त्यही दिनको सम्झना स्वरूप उनीहरूले यो दिनलाई मूर्ख दिवस भनेर हाँसो ठट्टा गरेर मनाएको थियो। अझ अरू पनि धेरै कहानीहरू छन्। चौसरकै कुरा गर्ने हो भने अप्रिल 1 तारिककै दिन एउटा स्यालले रुखमा बसेको भालेलाई मूर्ख बनाएर भुइँमा झारेर खाएको थियो। त्यसैले ती दिनलाई मूर्ख दिवसको रूपमा मनाएको भनेर पनि भन्ने गरिन्छ। जे होस्, अप्रिल फुल मनाउँदा जहिले पनि गम्भीर प्रकारको ठट्टाहरू चाहिँ कदापि नगर्नु होला है। तपाईँले सासानो ठट्टाहरू आफ्नो उमेरको आफ्नो साथीहरूको बिचमा हल्का झुक्क्याउने यस्ता कामहरू चाहिँ गर्नुहोस्, तर गम्भीर प्रकारको झुटहरू बोलेर त्यस्तो प्रकारको ठट्टा गरेर गम्भीर क्षति चाहिँ नपुर्याउनु होला। धन्यवाद। धन्यवाद।